धोती लगाएर हैन यति गाह्रो हुँदो रहेछ। अनि सरर अटोमै आउन सकिँदो रहेछ। म चाहिँ फर्स्ट टाइम हो नाच लागेको, मलाई अटो
हाम्रो भ्लगमा उहाँलाई
उहाँलाई सब्सक्राइब गरिदिनु होला।
कस्तो रमाइलो भयो कि यसरी झन्।
जसरी पाल्छु।
हामी के अरे क्लासमेट कहिले कति होइन सानो एकदम सानो। सानोमा चाहिँ यतै यतातिरै हुर्केको सबै चिनेको छु नि त मैले। हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। म चाहिँ नेवार ड्रेस लगाएको छु आज चाहिँ। अनि हामी चाहिँ 11 बजीदेखि रेडी भएको साथीहरू। मैले धोती लगाएको थिएँ कि साथीहरू, सबैभन्दा पहिला चाहिँ धोती लगाएको, धोती लगाएर होइन यति गाह्रो हुँदो रहेछ। अनि लास्टमा फाइनल गरेँ मैले साडी लगाउने निर्णय गरेँ, साडी लगाएँ। अरूले पनि साडी लगाउनु भयो। हामी चारजना छौँ हामी चाहिँ। अनि हामी चाहिँ आज जाँदैछौँ रामचोकमा। अनि रामचोकमा चाहिँ आज चाहिँ श्रीकृष्णजन्मअष्टमी पनि हो। अनि त्यहाँ चाहिँ आज के हुन्छ भने लाखेहरू नाच्ने रोपा जात्रा हुन्छ आज चाहिँ। अनि हामी चाहिँ अहिले जाँदैछौँ, 1 बजिसक्यो साथीहरू। हामी 11 बजीदेखि रेडी भएको मान्छे। उनीहरू त बिचरा कसैले साडी लान नआउने, कति झ्याउ भयो, यति झ्याउ भयो। आइ शर्मिला, यता शर्मिला, हामी यता पाउँछु, यता हाम्रो स्मारिका आउँदैछ, यता स्मारिका फेरि
स्टाइल।
हामी चाहिँ एकदम ढिलो भइसक्यो साथीहरू। अनि हो नि त यहाँबाट अटो जान्छ, अटोमा सरर जाने त जाने हो हामी। यति ढिलो यति अब हुन त जे भयो नि छिटो छिटो गरेर आउँछ। आज फेरि बर्तन छ नि त, हामी धेरै अब उस गर्ने नै हुँदैन। मेरो चाहिँ यो पछ्यौरा नओढीसम्म मलाई सादा देखियो क्या। तानासम्म त त्यो टाढ नजा है, उता नजा।
म आउटफिट
सामान त भाउजू, सामान त त्यो नलाइकन कस्तो भयो क्या।
यतापट्टि गर न, यता उडाइछ यता।
साइडमा गएर कसरी गरेर नि तपाईँहरूले
म कस्तो देखेको छु?
त्यो अर्को झन् गाह्रो कि साथीहरू, यस्तो पछाडि घुमाएर खिप लाउनु पनि त त्यो झन् गाह्रो थियो। यो त झन् यो चाहिँ योवाला साडी चाहिँ अलिकति उसो रहेछ। अनि लाउन अनि यो यिनीहरू सजिलो।
यो वाला शैली हो साथीहरू, मेरो आउटफिट मेरो यो मैले खैरेनी मिस लागेको।
यो वाला साडी लगाउने यस्तो फुस्केको फुस्के गर्ने के, झरेको झरेको गर्ने, यो नबस्ने, यस्तो झ्याउ भइ झन्। अनि साडी लाउँदा लाउँदा यति आतेर गरिम भएर म त एकछिन त नजाने कि अब भइसकेको थियो। अनि फेरि होइन उनीहरू सबै रेडी भइसकेको थियो नि त। अनि रेडी भइसकेको जाऊँ न त भनेर निस्केको साथीहरू। अनि एक हामी चाहिँ यहाँ गाडीको पर्खाइमा छौँ साथीहरू। अटो नि एउटा नि आउँदैन, न नम्बर छ, यस्तो पाराले हिँड्छौँ हामी। हेर्नुहोस् साथीहरू, अटो चाहिँ हामी एकजनाले पठाएछौँ माथि, बहिनीलाई शर्मिलाले पठायो माथि। अनि अटो लिन गइसक्यो चाहिँ अब अटो लिएर आएर अब जानु पऱ्यो यहाँबाट, नत्र त नल्याइसम्म त हुँदैन।
पाल्दैन अटो तिमीलाई?
हामी चारजना अट्छ त।
पाल्दैन।
ल नै अटो आयो, अटो ल्यायो, अटो ल्यायो, ल्याउँछिन्, अटो ल्याउँछिन्। ल म त छेउमा बस्छु। ल ल ल बस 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 छिटो।
जानु।
हामी चाहिँ गयौँ बल्ल बल्ल 2 बज्यो, 2 बज्नु लाग्यो।
जे भयो हुन्छ कि हामी
अनि बल्ल हाम्रो चाहिँ यहाँ अटो बल्ल बल्ल गएर बोलाउनु पऱ्यो।
फर्किन आउँछ।
माथिबाट आउँछ कि जस्तो लागेर कुरेर बसेको हामी चाहिँ। अनि लास्टमा पछि आफै जानुपर्छ जस्तो लाग्यो। उता रामचोकको स्कुलनिरसम्म चाहिँ पिच भएको छ, एकदम दामी बनाएको कि रोड चाहिँ। यहाँ चाहिँ पिच भएको भनेको त सुनेको थिएँ। अनि हामी चाहिँ जाँदैछौँ, अब हामी एकछिनमै पुग्छौँ। अटोमा त सररै हुन्छ एकैछिनमा। रोड हेर्नु यस्तो राम्रो बनाएछ यहाँ, राम्रो भएछ। ल ल है ल, खुसी लाग्यो, धेरै पछि जान लाग्छु म पनि। आमामामा आमा कस्तो राम्रो देखेको होइन, आमा कस्तो राम्रो देखेको। यता पारी चाहिँ उता पारी चाहिँ हामी चाहिँ पारी आइसक्यौँ है साथीहरू। यता यता उदयपुर, यता उदयपुर, यता रामतीहरू हो त। नि कति छिटो उ गयो है। आमा कस्तो दामी देखेको, कस्तो दामी देखेको आमामा सिन हेर्नुहोस्।
भाइ हाम्रो यहाँ रामचोकतिर चाहिँ आमामामा ओहो अटोमा यस्तो सरर पुरा गाउने हेर्दै कति रमाइलो। आमामामा ल आइपुग्यो अब हामी। आहा यो हो रामचोक। ल है साथीहरू यहीँ हो। ल लोकेसन। आमामामा सुरु भएन क्या हो? हामी आफ्नै ठाउँमा डरा हो। हो तिमी झन् सबै चिन्यो, तिमी झन् डरायो। आमा ल ढालिदियो।
नाच्न आएन, हामीलाई नाच्न आएन।
ए रिसाउनु भयो।
आउनु रे।
हामी चाहिँ अब नाच्न लाग्यो, गाली गरिसक्नु भयो आएन भनेर हामी जान्छौँ अब। नै भाउजूको हातमा जिम्मा।
जा भने ओ नानीहरू यसलाई
म चाहिँ फर्स्ट टाइम हो नाच लाग्यो, मलाई अप्ठ्यारो लाग्यो। चप्पल खोल्नु, चप्पल।
जा।
म उहाँ उतिबाट नाच्दैन,
हाम्रो लाइभमा,
हाम्रो मिसको भ्लगमा
लाइभ होइन हौ।
ए लाइभ होइन, हाम्रो भ्लगमा
हजुर
उहाँलाई सब्सक्राइब गरिदिनु होला।
उहाँलाई सरकराइब
सब्सक्राइब
के भयो कसरी
अनि बाइक्स गरिदिनुहोस् हो।
घन्टी पनि बजाइदिनु,
मन्दिरको चाहिँ होइन।
मन्दिरको होइन युट्युबको। हामी तिन भाइ।
अब हामी साइड एकछिनको लागि अब अर्कै हेलो
गाह्रो छ, तालमा आएर गाह्रो छ यहाँ नाच्नलाई।
सरी हुन र त मेकअप गर्नु मेकअप गरे जस्तो भइहाल्छ। सबै भएभरको उसै भित्र खोइ पो पुछिदिन्छु त्यो नि उसमा यसपालिको दामी नाच्यो तर जे होस् अहिले फेरि नाच्नुपर्छ।
अघि पानीले बोक्यो अहिले गोविन्द तर डान्स अलि यहाँ नमिलेको
हो र कस्तो नाचेको है मैले देखेको थिएँ भिडियोमा। कस्तो लाग्यो नाचेको? कहाँ कहाँ कहाँबाट गर्छु फेरि नगरौँ नि। शिवले कहाँ खाने त हात पोल्ने यार। हामी पालै पालो गरौँ त। कन्टिन्यू गर्नु क्या, कन्टिन्यू गर्नु त क्या हो नि, त्यसले समय सोच्नु बोक्नु न। मान्छेहरू देखाउँदा मैले कति वर्ष नाच्छ होला यो? कति टाइम सोध्नु? हात कामेतिर छोडिगयो नि कस्तो बिस्तारै छोड्न। अहिले चाहिँ टाकटुके नाच भइरह।
हामीले चाहिँ आउँदैन,
अनि हामीले चाहिँ आउँदैन त पुरै गर्नु पर्यो। यहाँको चाहिँ रामचोकको चाहिँ यस्तो राम्रो नाच क्या, मैले अस्ति नै देखिसकेको थिएँ। अनि बनाइहाल्छु फेरि। कति राम्रो लाग्यो धोती हामीले क्या सम्झी सम्झी हाल्नु।
नागो डान्स,
ल्या।
नागो डान्स, नागो।
बाबा नाच्ने छोरा यहाँ बोल्ने भइरहेको छ। म त है यहाँ अङ्कल देखाइदिनु। ए ला कति धेरै, तर अझै कम भयो क्या हो। ड्रोन पनि उड्दैछ यहाँ त।
सुभाषले उडाएको।
हामी पनि देख्यो होला हौ, राम्रो देख्यो होला हामी पनि।
हावा खाँदैछ ड्रोन।
नजर जुधाउने कृष्णकाले नकाले नजर जुधाउने मुसुकै हाँसेपछि मनै छुडाउने आउन कृष्ण बसना।
सागर चाहिएन।
कृष्णजीको मुराली डढ्या रहेछ आधा 1600 गोपिनीमा मन परेकी राधा।
नाच्ने सागरे।
मेरो मनैमा।
पहिले
तिमी पनि तिम्रो
हे जाने जस्तो गाउने हो हामीले सोध्नु पर्छ दाइ परिचय तिमीले रेलाई सर।
झोला पछाडि राखिदिनु।
चिती रामचोक हो मेरो सानो गाउँ सेडाई थर दाइ नारायण हो मेरो नाउँ रेलाई सर।
अहिले चाहिँ नाच धेरै एकदम धेरै नाचिसक्यो कि लास्टै भयो। म झन् लेखेर नाचे नाचेछु भने थाकिसक्यो बेसरी, त्यही भएर एकछिन माथि नाच्दैछ। यहाँ चाहिँ सधैँ यस्तै रमाइलो हुन्छ साथीहरू, अनि सधैँ चाहिँ यसपालि पनि एकदम रमाइलो भइरहेको। यसपालि झन् कस्तो रमाइलो भयो कि यसपालि झन् सोझा भन्दा पनि रमाइलो भइरहेको कि, किनभने यसपालि म यो ड्रेस लगाएर यहाँ पारी फर्स्ट टाइम आएको, त्यही माथि निरोपे पनि फर्स्ट टाइम नाचेको है। अनि पुरै ताल मिलिरहेको, बेला बेलामा मिल्छ बेला बेलामा मिल्दैन, त्यस्तै हो। फर्स्ट टाइम नाच्ने हो त्यस्तै हो बेला बेलामा है।
मेरो सेकेन्ड टाइम म त बिगारिरहेको छु, बिगारिरहेको छु मैले त।
अनि यहाँ सेकेन्ड नाच्ने होइन, सेकेन्डचोटि नाच्ने हो त्यस्तो। अनि यहाँ रमाइलो भइरहेको जे होस् है। अब यहाँ पाएँ हामी चाहिँ यसो फ्रेस हुन आएको, अलिअलि फ्रेस त हुनु पऱ्यो। यहाँ नानीहरू हाम्रो ग्याङ हाई भन बिचरा। हजुर भिडियो आमा भिडियो चिजा होइन नि ल। ए हो हाम्रो अजीहरू है, हजुरआमाहरू भेट भयो यहाँ सबै चिन्छौँ हामीले। हेलो भनिदिनु न।
हेलो।
बिचरा मागेको न। अरे मैले भिडियो यसो भनिदिनु न यता हामीलाई नि।
उदयपुरको पारी छ नि।
हो जा गर्छ। पछाडि नै आऊ, पछाडि। कहाँ गयो अगाडि? तपाईँ बहिनीहरू न दिदी बहिनी। लल्लिसे जालिस तलतिर फर्ने नभयो।
कतिजना दाइ आएका छौ गाउनलाई।
लल्लिसे जालिस तलतिर फर्ने नभयो।
कतिजना दाइ आएका छौ गाउनलाई।
यहाँ हेर दिदी बहिनीहरू, आमा मामा यो चाहिँ मेरो हामी के अरे क्लासमेट, कहिले कति थाहा हुन, सानो एकदम सानो बचपनको चाइल्डहुड फ्रेन्ड हामी दुईजना चाहिँ बचपनका प्यार मुझे भुलै। अगाडि सुसी बजाएको के बोल्दै बोल्दै
भएर दाइ तिमीलाई मन परायो।
भएर दाइ तिमीलाई मन परायो। एउटा हातमा त मोबाइल समात्नै पर्यो। दाइको पालि।
जेठी ल्याए अल्लाह रे पैसाले कान्छी ल्याउँछु दाइ साउदीको पैसा। अल्लाह रे पैसाले कान्छी
ल्याउँछु दाइ साउदीको पैसाले।
सुख दाइ जसरी पाल्छु म यसरी गर्छु
म दुःख सुख दाइ जसरी पाल्छु म रेलै सला।
कुरा गर्दैनौ छैनको कति तलब दाइ
खान्छौ त महिनाको
फेरि एकचोटि। लाइनमा बनाउन एकचोटि।
कमाउँछु महिनामा।
बिथाल्यौ छैनमा 80,000 दाइ कमाउँछु महिनामा
आफै के भएको? म चाहिँ अगाडि जानु पर्यो। यहाँ चाहिँ खतरा दोरी टक्कर परिरह। रुबिस होइन? हो रुबिस है। अगाडि जानु पऱ्यो नि, अलिअलि देखाउनु पर्छ साथीहरू अगाडि अगाडि जाँदै। यति रमाइलो हुन्छ भने त सोचेको पनि थिएन साथीहरू, यस्तो रमाइलो भइरहेको कि। तर जे होस् अब हामी यहाँबाट घर जान्छौँ होला।
पठाइदेऊ माइतमा
फेरि एकचोटि
तिजको साइतमा जेठी बुढी दाइ
दाई पठाइदेऊ माइतमा रे।
यति राम्रो तँ गीत गाएकी छौ अहिले बल्ल दाइ लाइनमा आएकी छौ रे लै सारा।
आएकै छु।
तँ गीत गाएकी छौ अहिले बल्ल दाइ लाइनमा आएकी छौ रे लै सारा।
सौदामाथि दाइ म कहिल्यै आउँदिन रे लै सलल म मेसो
आउँदिन पाउँदिन सौदा माथि दाई आउँदिन।
कहिल्यै रे लै सलल।
यहाँ ड्रोन पनि छ फेरि।
त्यसो भए दाइ छोडपत्र गरौँला म त्यसै गरौँला त्यसो भए दाइ छोडपत्र गरौँला रे सारा।
यसो भए दाइ छोडपत्र
गरौँ।
पढ्नलाई हो जान्यो जाम कि नजाम दाइ अङ्कलले लाइन हान्यो
बिचरा।
म गीत गाउँछु कुन अङ्कल हुँदै म गई सम्झाउँछु म गीत गाउँछु म गई सम्झाउँछु रे लाई साला।
ससुराबाट गुलियो वचन पेटभरि खानु छ, ए पेटभरि खानु छ, हो कि होइन भने खानु छ। बाजु बाजु। जेठीलाई छोडी कान्छीलाई ल्याउँदा छरी छरी लायो, ए छरी छरी लायो, हो कि होइन हो भने देउन छरी छरी लायो।
फोटो सेसन चल्दैछ पुरा सबैजना रोपारहरू लाठीहरू
अनि त्यसको
क्यामेराम्यान
फेरि मेरो खलिन्छु क्या
अनि हाम्रो सुन्दा दिदी हो सुन्दा।
ल मिलाउ त, मिलाउ त। ल आमाहरू बोक्नु भने आउनु त।
एकछिन हो क्या, छिटो
यहाँ मिलाउँदै हुनुभयो।
हो, ठ्याक्क देखिन्छ नि त। यहाँ तिमी टाढा भयो क्या, थोरै बस्यो। ल हेर त, हो भयो भयो। ओ तिमीहरू जाऊ नि त, अनि तिमीहरू दुईटा साइड साइडमा भन, त्यहाँ गर्नु साइडमा। अँ ल यहाँ साइडमा कभर हुन्छ। त त्यहाँ जान फेरि कहाँ गयो होला? ठिक छ, कोही छ छलिएको? म बस्न पाइने भन्ने छ अनि बसमा छिटो।
रोपार भित्राउने हो अरे, यसो गरेको चाहिँ अब चाहिँ रोपार भित्राउन रेडी हुँदैछ यहाँ। म जान्न। ए म त यसोमा पछि लाग्यो। नमस्ते नमस्ते साली। हजुर पहिला नानीहरूसँग आयो, म चाहिँ पछि पछि। ल है ल, सानो सानो नानीहरू बसी पाल्थेँ मैले। नानी चस्मा लानु त, चस्मा लानु, दुईजना चस्मा ला त। हामी त रोपारभित्रको होइन, रोपारभित्रको हो, हामी पनि रोपार हो कि, त्यही भएर पछि पछि भाग्या हो। मलाई त राम्रोसँग थाहा छैन नि त यसको बारेमा। यसो केही हजुरलाई केही थाहा भने भनिदिनुहुन्छ कि? हो र यामा छ रोपारहरू भित्रिसक्नु भएको छ। अब चाहिँ यहाँ खाजाहरू खानुहुन्छ रोपारहरूले। आफ्नो त व्रत साथीहरू बस्ने भएन, हामी त व्रत बस्नेहरू।
हामी चाहिँ व्रतबाली।
खुसी भयो ल अब त यहाँ लस्सी चाहिँ खान पऱ्यो भनेर कि चिसो रहेछ, मिठो हुन्छ। चाहिँ यहाँभित्र चाहिँ उसहरूले के भन्छ अरे रोपारहरूले खाजाहरू खुवाउँदैछ। हामी व्रत बसेको भएर हामीलाई चाहिँ यहाँ थालमा स्याउ केराहरू ल्याइदिनु भएको छ। अनि हामी चाहिँ बाहिर आएर बसेको। अनि आज चाहिँ यस्तो सोचेको भन्दा नि यति रमाइलो भयो साथीहरू, यस्तो खुसी पनि लाग्यो होइन, यति रमाइलो यति रमाइलो भइरहेको। हजुरलाई कस्तो लाग्यो त? दामी। यसपालिको त सोचेको भन्दा नि यति रमाइलो भएको कि।
झन् हामी ड्रेस लगाएर आएको, मान सम्मान पाइयो।
ड्रेस लाएर यस्तो के फेरि यस्तो भयो कि ड्रेस ला एकदम के भएको थियो भने एकछिन त ड्रेस नलाम या भन्ने कुरा भइसकेको थियो कि म चाहिँ। अनि मलाई एकदम झ्याउ लागिसकेको थियो कि ड्रेसले गर्दा एकदम। अनि लास्टमा त अनि होइन जाम ड्रेस लगाइसक्यौँ, ड्रेस ल्याइसक्यौँ, अनि ड्रेस लाएर नि जाम भन्ने कुरा भयो है।
कतिवटा ड्रेस गरेर नि गइरहेको
अनि ड्रेस लाएर आयौँ, अनि आएर पनि नाच्न नि पाइयो। अब ड्रेस लगाएपछि त अनि त्यस्तै देखिन नि त, अनि ड्रेस लाएर नाच्न पनि पाइयो, रमाइलो पनि भयो। बाटो बाटोमा एकदम दोहोरी पुरा खतरा दोहोरी पऱ्यो एकछिन त, रमाइलो भयो एकछिन त है। जे हो नि यहाँ चाहिँ कृष्ण जन्माष्टमीमा लाखे नाच्ने, रोपारे, टाकटुके नाच सबै हुन्छ कि। मैले चाहिँ अझ राम्रोसँग अझै पनि राम्रोसँग बुझेको छैन, किनभने आफ्नो उस पनि होइन नि त त। अहिले मैले चाहिँ राम्रोसँग थाहा छैन, यसलाई सोध्दा भने यसलाई के पनि थाहा छैन, नेवार भन्ने मात्रै हो झन् है। अनि यहाँ यो पनि यस्तै उनीहरूको के के परम्परा हुन्छ कि सायद यो पनि रोपे जात्रा यताउता गरेर भित्राउने गर्ने रहेछ कि सबै। अनि अझ मैले त राम्रोसँग थाहा छैन नि त अझै पनि।
हामीलाई चाहिँ सधैँ मान सम्मान हुन्छ, ड्रेस लाए नलाए पनि हामीलाई चाहिँ आऊ भान्जी खाजा खान आऊ, म चाहिँ मामा हो, मामली हो चाहिँ मेरो। अनि उनलाई पनि मान सम्मान हुन्छ, ऊ चाहिँ यहीँ बसेर हुर्किएको
म चाहिँ किनभने सानै धेरै वर्ष हामी यहाँ बस्यौँ नि त, रामचोक बसेको हामी अहिले उता उदयपुर गएर बसेको चाहिँ धेरै वर्ष भइसक्यो, 15-16 वर्ष नि भइसक्यो, त्योभन्दा बढी भइसक्यो होला। म चाहिँ सानोमा चाहिँ यतै यतातिरै हुर्केको सबै चिनेको छु नि त मैले, त्यही भएर चाहिँ अलिकति चिनजान भएपछि चाहिँ सजिलो नै हुन्छ है।
हामी चाहिँ पुरै स्पेसल, पुरा हाम्रो चाहिँ एकदम के भन्छ स्ट्यान्डर्ड तरिकाले खाँदैछौँ।
अरूभित्र छ किनभने हामी चाहिँ बाहिर आयौँ।
शान्त छौँ होइन, हामी बरन्डामा छौँ कि, बरन्डामा छौँ आनन्दले। हावा चाहिँ आएन कि साथीहरू, अनि घाम पनि डुबेको छैन। यहाँ आयो यस्तो रमाइलो गऱ्यो होइन, अनि त्यत्रो नाच्यो उफ्यो, यस्तो नाच्यो उफ्यो। अहिले लास्टमा यति कति बेर बसी यति खाँदैछौँ हामी, जुसहरू फलफुल खाँदैछौँ। अनि हामी घर गएर पनि अब रेडी भएर बेलुका बेलुकातिर जानुपर्छ फेरि। अब त्यहाँ माथि नै भजनहरू गाउँछ नि त, अनि एकदम रमाइलो मानेर हेर्नु होला, कति नै स्किप चाहिँ नगर्नु होला है। चाहिँ रमाइलो गरेपछि यत्तिको चाहिँ रमाइलो गर्नुपर्छ होइन, हो कि होइन? के हो त झोक्रै त थाहा त अब थाहा कि ल सक्यो है, अब सक्यो, अब चाहिँ अब घर जाने।